आदरणीय दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन एकदमै नजिक आइरहेको छ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम तयारी मात्रै बाँकी रहेको भनिरहेको छ र सरकारले शान्ति सुरक्षाको व्यवस्था पनि पूर्ण रूपमा तयारी अवस्थामा रहेको, मजबुत निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुन्छ भनेर भनिरहेको अवस्था एकातिर छ। हुन त यो मुलुकमा धेरै प्रकारका धेरै पटक थुप्रै खालका निर्वाचनहरू भए। निर्वाचनले जनताका इच्छा आकाङ्क्षाहरू कति पुर्याए त्यो अर्को पार्ट हेर्न बाँकी नै छ। यसपटकको निर्वाचन पनि विशेष परिस्थितिमा निर्वाचन हुन लागिरहेको छ र निर्वाचन र सुशासनको के सम्बन्ध छ, समग्रतामा अगाडिका निर्वाचन र यस अहिलेको निर्वाचनमा के डिफरेन्स छ, यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले पुर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व सचिव, पूर्व आयुक्त दोलख बहादुर गुरुङलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सुरुमा अलिकति निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि यहाँले त थुप्रै खालका निर्वाचनहरू गराउनु भयो। त्यतिखेरको क्रिटिकल अवस्था पनि द्वन्द्वकालबाट भर्खर शान्ति प्रक्रियामा आएको माओवादी संविधान सभाको पहिलो निर्वाचन, दोस्रो निर्वाचन, त्यतिखेरको निर्वाचन र अहिले हुन लागेको निर्वाचनमा कस्तो खालको डिफ्रेन्स देख्नु भएको छ? त्यतिखेरका चुनौती, अहिलेका चुनौती, शान्ति सुरक्षा, मतदाताको अवस्था, त्यसै गरी स्थिति, नागरिकको स्थिति, राजनीतिक दलहरूको स्थिति, सबैलाई हामीले के लाउँदाखेरि केही छोटकरीमा भन्नुपर्दा चाहिँ कस्तो अनुभव छ?
2022 साल फागुन 21 गते जुन निर्वाचन हुन गइरहेको छ त्यो जेनजी आन्दोलनको एउटा चाहिँ उपलब्धि भनौँ के भनौँ, त्यो अप्रत्याशित रूपमा असामान्य र असहज स्थितिको परिवेशमा जुन घोषणा भएको थियो है। अब अहिले चाहिँ के भने निर्वाचन हुन्न कि भन्ने जो आशंका, दुविधा, भ्रम त्यो सबै हटिसक्यो। अहिले चाहिँ के भने अब केही छैन, निर्वाचन चाहिँ हुने भइसक्यो र अन्तिम तयारीमा निर्वाचन आइपुगिसक्यो।
केही पनि शङ्का लिनुपर्ने ठाउँ छैन अब।
केवल चाहिँ के भने मतपेटिका बोकेर मतदान केन्द्रमा गई जनताको अभिमत बटुलेर परिणाम घोषणा गर्ने काम मात्र बाँकी छ है। र त्यसको सम्पूर्ण व्यवस्थापन भइसकेर अहिले देश निर्वाचनमय वातावरणमा उत्साह चाहिँ एउटा चाहिँ को चाहिँ चारैतिर उत्साह देखिएको छ। यसरी के भने निर्वाचनको यो वातावरण यसरी उत्साहजनक हुनु है एउटा चाहिँ किन त यसका चाहिँ केही चाहिँ फ्याक्टरहरू छन्। सर्वप्रथम त यो निर्वाचनको लागि राष्ट्र प्रमुख है, सरकार प्रमुख, सरकार सबै कटिबद्ध भएर प्रतिबद्ध भएर जुन किसिमको अहिलेको सरकारमा जाने बेलामा जुन किसिमको असहज असामान्य स्थिति थियो है, माने संवैधानिक असंवैधानिक प्रश्नहरू उठेका थिए, संसद पुनर्स्थापनाका कुराहरू उठेका थिए, अनि दल र सरकार बिचको द्वन्द्व थियो है, अनि चाहिँ जेनजी र चाहिँ दलहरूको बिचमा चाहिँ द्वन्द्व थियो। यसरी द्वन्द्वै द्वन्द्वको बिचमा निर्वाचन हुने र नहुने भन्ने जुन थियो त्यो सबै भ्रमलाई सरकारले चिर्दै, सहजीकरण गर्दै, समन्वय गर्दै, अर्जुन दृष्टिका साथ जुन प्रतिबद्धता लिएर जुन यो ढङ्गमा यो रूप यो स्तर स्थितिसम्म जो ल्याइपुर्यायो यो एकदम चाहिँ सराहनीय कुरो छ। त्यसकारण यो चाहिँ अन्तरिम सरकारले जे जति प्रयास र प्रयत्न गरेको छ यसको चाहिँ म प्रशंसा गर्छु। दोस्रो चाहिँ तपाईँको निर्वाचन आयोग जो तीनजना मात्र निर्वाचनका पदाधिकारीहरू छन् र उनीहरू तीनजनाले छोटो समयमा तीनवटा निर्वाचन हेर्नुहोस् है, प्रदेश सभाको, राष्ट्रिय सभाको, त्यसपछि गइसकेपछि समानुपातिक निर्वाचन र पहिलो हुने निर्वाचन, यस तीनवटा निर्वाचनको यति छोटो समयमा अत्यन्त चाहिँ माने चाहिँ जुन किसिमको व्यवस्थापन गरेर आज सम्पूर्ण चाहिँ काम धन्दै, अब मैले अघि नै भने मतपेटिका लिएर जानु मात्रै काम बाँकी छ, सम्पूर्ण काम जुन सिद्ध्याउनलाई जुन कामको एउटा चाहिँ अर्जुन दृष्टिका साथ जुन कामहरू गर्यो यो पनि चाहिँ के भनेदेखि चाहिँ उनीहरूको म यो कामको सराहना गर्न चाहन्छु। अघि जे जति गरेको छ अत्यन्तै सन्तोषजनक ढङ्गमा अगाडि बढिरहेको छ है। अब अर्को चाहिँ एउटा चाहिँ पाटो के छ भने जुन बेला आन्दोलनको क्रममा हाम्रा चाहिँ सुरक्षा निकायहरूको अलिकति मनोबल त गिरेकै थियो नि अघि, अब सक्छ कि सक्दैन भन्ने कुराहरू उठेको थियो। तर हाम्रो चाहिँ सुरक्षा निकायहरू चाहिँ ले चाहिँ के भने यति माने चाहिँ उनीहरूले यो निर्वाचन हामी सफल गराउँछौँ भनेर जुन उच्च मनोबलको साथ जुन प्रतिबद्धता जनायो, सो अनुसार अहिले चाहिँ झन्डै 4 लाख जति अघि सुरक्षाका चाहिँ चार निकायका सुरक्षाकर्मीहरूलाई खटाउने काम, मतदान स्थलमा पुग्ने कामहरू हुँदैछ। र चाहिँ सुरक्षा निकायले जुन किसिमको चाहिँ एउटा चाहिँ वातावरण, निर्वाचनको वातावरण बनाउनको लागि सहज भूमिका जुन किसिमको चाहिँ भूमिका एउटा चाहिँ निर्वाह गरेको छ, यो पनि चाहिँ उल्लेखनीय छ। र यसकारण के भने सुरक्षा चाहिँ एउटा के हो भने निर्वाचनको पहिलो शर्तै हो। सुरक्षा बिना चाहिँ निर्वाचन हुनै सक्दैन। यसले गर्दाखेरि के भनेदेखि चाहिँ सबैको लागि सुरक्षाको चाहिँ प्रत्याभूति दिनै पर्छ, भयमुक्त वातावरण बनाउनै पर्छ। यो कुरोमा चाहिँ के भने हाम्रो चाहिँ अब सरकार र सुरक्षा निकायहरूले जुन किसिमको भूमिका निर्वाह गर्दै आएको छ, यसले यो निर्वाचन वातावरण बनाउनमा सहयोगी भूमिका खेलेको छ।
जस्तो यहाँले त थुप्रै एक्सपिरियन्सहरू, अनुभवहरू बटुल्नुभयो, निर्वाचन सम्बन्धीकै विषयमा हामीले कुराकानी गर्दाखेरि सचिव हुनुभयो, त्यसपछि पनि अघिल्लो पटक त्योभन्दा अगाडि पनि थुप्रै खालका निर्वाचनहरूमा तपाईँ सहभागी हुनुभयो, निर्वाचन सम्पन्न गराउनुभयो, जिल्ला जिल्लामा सिडिओ भएर पनि गर्नुभयो। अब त्यो 2064 सालतिरका इलेक्सन, पहिलो संविधान सभाको इलेक्सन, दोस्रो संविधान सभाको इलेक्सन र अहिलेको जुन विशेष परिस्थितिमा इलेक्सन हुँदैछ उत्साहका साथ, यसलाई हामीले चाहिँ कम्पेरिजन गर्ने हो भने चाहिँ कस्तो डिफ्रेन्स पाउनु भएको छ? त्यतिखेरका सुरक्षा थ्रेट अहिले पनि केही महिना अगाडिसम्म चाहिँ दलहरूले अलिअलि शङ्का गरेको अवस्था थियो, अब त त्यो अवस्था पनि रहेन शान्ति सुरक्षाको विषयमा, होइन? अब त्यतिखेरको निर्वाचन गराउँदाको अनुभव र अहिले हजुरले नजिकबाट निहाल्दाखेरि चाहिँ के फरक पाउनु भएको छ?
धेरै 64 साललाई, 70 साललाई, 74 साललाई, 79 सालसम्मको निर्वाचनहरू र यो निर्वाचनलाई तुलनात्मक रूपमा माने चाहिँ अध्ययन गरेर भन्ने हो भने पहिलेको निर्वाचनहरूभन्दा यो निर्वाचनको वातावरण अत्यन्तै सहज सजिलो छ।
सजिलो
किनभने हेर्नुहोस्, 64मा जुन चाहिँ आन्दोलनकारीहरू चाहिँ के भने पहिलो पटक बुलेट कल्चरबाट ब्यालेट कल्चरमा आएको थियो। त्यो बेला पनि त हतियारहरू त थिए नि त, प्रशस्तै लुकेका थिए, केही मात्रै चाहिँ बुझाउने स्थितिहरू थियो।
लुकेका थिए, बाहिर थिए।
तर त्यो बेला फेरि चाहिँ के भने यो विद्रोही समूहहरू, बहिष्कारवादीहरू थुप्रै समूह र ग्रुपहरू थियो, बिसौँ थिए है। त्यो अवस्थामा पनि हाम्रा सुरक्षाकर्मीहरूले उच्च मनोबलका साथ निर्वाचनमा सुरक्षाको प्रत्याभूति दिने काम गरेकै हो। त्यसपछि 70मा पनि तपाईँको चाहिँ बहिष्कारका कुराहरू प्रशस्त थिए दलहरूबाट अघि, त्यो माने तराईमा त आन्दोलनै भइरहेको थियो है। त्यो स्थितिमा पनि तपाईँको निर्वाचनको दिनमै, 64को निर्वाचन दिनमै 25-26 जनाको हत्या भएको थियो, सयौँ घाइतेहरू भए। 74मा पनि त्यस्तै हत्याहरू हुने कामहरू, सरी, त्यस्तै चाहिँ के भने तपाईँको 74मा पनि चाहिँ नभएको होइन है। निषेधको राजनीतिहरू, बन्द हडतालहरू आदि चाहिँ भए। त्यस्तै 79मा पनि नभएको होइन तपाईँको बहिष्कारहरू। तर अहिले हेर्नुहोस् त, राजनीतिक दलहरूबाट बहिष्कार छैन कुनैबाट पनि होइन। सबै चाहिँ के भने दलहरूले चाहिँ आफ्नो चाहिँ सहभागिता जनाएको छ, अनि उम्मेदवारीहरूमा उत्साहजनक छ हेर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू नै 1100 भन्दा 47 जना बढी चाहिँ स्वतन्त्र उम्मेदवारहरू छन्। यो त निर्वाचनको चाहिँ लोकतन्त्रप्रतिको चाहिँ प्रेम हो नि होइन। यसैले गर्दाखेरि के भने माने निर्वाचनको सुरक्षाको प्रत्याभूति भएन आदि भन्ने कुरो चाहिँ त्यो चाहिँ के भनेदेखि चाहिँ अहिले गिर्दो मनोबलका चाहिँ हाम्रा सुरक्षा निकायहरूको उच्च मनोबलका साथ होइन, इच्छा शक्तिका प्रतिबद्धताका साथ उनीहरूको पूर्व अनुभवहरूलाई लिएर जुन किसिमको चाहिँ सुरक्षा योजनाहरू गृहमन्त्रीको स्तरमा, सचिवको स्तरमा, गृह मन्त्रालयको महाशाखा प्रमुखको स्तरमा, निर्वाचन आयोगमा जोइन्ट इलेक्सन चाहिँ सुरक्षा कमिटीहरू बनाएको छ, जिल्ला तहमा सिडिओको उसमा प्रत्येक मतदान स्थल गाउँ स्तरको योजना बनाएर जुन किसिमको अगाडि बढेको छ। र माने भन्छौँ के भने निर्वाचनमा अझ सुरक्षा वातावरण भएन भन्ने कुरो जुन भनिन्छ भने जसले चाहिँ के भने भन्छन् उनीहरूले सहयोग पनि गर्नु पर्यो होइन, छैन भन्ने आफै असुरक्षाको वातावरणहरू सिर्जना गर्न हुँदैन होइन, किनभने राजनैतिक दलहरू नै चाहिँ सुरक्षाको वातावरण बनाउनलाई अहम जिम्मेवारी उनीहरूमा नै हुन्छ।
भनेपछि 64 सालतिरको चुनाव र अहिलेको चुनाव हेर्दाखेरि आकाश जमिनै सुरक्षा, शान्ति सुरक्षा, साधन स्रोत होइन, त्यतिखेरको अवस्था अहिलेको अवस्था हेर्दाखेरि त धेरै डिफ्रेन्स भयो।
हेर्नुहोस्, 64 पछि पनि त भन्ने हो भने हाम्रा पुलिस चौकीहरू केही पनि थिएन, फिल्डमा त चाहिँ सुरक्षाकर्मीहरू नै थिएन, सबै केन्द्र केन्द्रमा चाहिँ सदरमुकाम र केन्द्र केन्द्रमा केन्द्रीभूत थिए। त्यस्तो अवस्थामा पनि निर्वाचन चाहिँ सम्पन्न भयो। सुरक्षाको त मैले अघि नै भनिसकेँ, पहिलो शर्त हो, सुरक्षा बिना त निर्वाचन हुनै सक्दैन है। त्यो बेला पनि त हतियार अहिलेसम्म पनि त निस्केको छैन त्यो बेलाका हतियारहरू भने अहिले केही चाहिँ कैदीहरू भागेका छन्, अपराधीहरू, केही हतियारहरू चाहिँ उ गरेका छन्। जब चाहिँ गाउँ गाउँमा चाहिँ गस्ती र पेट्रोलिङ हुन थालिसकेपछि आइसक्यो, गस्ती र पेट्रोलिङ गरिसकेपछि बाँकी भएका केही हतियारहरू म के भन्छु र भन्दै आएको छु भने कि चाहिँ गाड्छन् कि खोलामा फाल्छन् है।
तर धेरै फिर्ता पनि आइसक्यो।
कैदी र अपराधीहरू निस्कन सक्दैनन्, कि उनीहरू चाहिँ लुक्छन् कि भाग्छन्। हेर्नुहोस् है, हाम्रो चाहिँ सुरक्षा निकायहरू एकदम चाहिँ के निर्वाचनमा वातावरण सुरक्षाको प्रत्याभूति दिन सक्षम छ, अनुभवी छन्, योग्य छन् र सोही अनुसार योजना बनाएर अगाडि बढिसकेको स्थितिमा निर्वाचन चाहिँ हुन्छ हुन्न, निर्वाचन बिथोलिन्छ शङ्का गर्नु पर्दैन। तर चाहिँ के भने साथसाथै के भने अहिले बहिष्कार भन्ने नै भएन भनेपछि त योभन्दा चाहिँ एउटा चाहिँ के भने निर्वाचनको राम्रो पक्ष त अर्को हुनै सक्दैन। अर्को चाहिँ तपाईँ भन्नुहोस् के भने जेनजी आन्दोलनकारीहरू उनै हुन् चाहिँ के भनेदेखि चाहिँ को सहभागिता के हुन्छ भन्ने कुरो, उनीहरू पनि त अहिले त चाहिँ के भने निर्वाचन मतदाता चाहिँ 8-9 लाख मतदाता बढ्यो।
यति धेरै मतदाता बढे, झन्डै 9 लाख।
साथसाथै के भने तपाईँको उनीहरू नै अहिले उम्मेदवारी दिँदैछन्, कुनै पार्टीलाई सहयोग गर्ने चाहिँ पक्षमा गइरहेका छन्, आइराखेको छ।
नयाँ नयाँ अनुहारहरू आएको छ,
यसैले गर्दाखेरि यो निर्वाचन चाहिँ के भने एउटा त्यो पाटो भयो। अर्को हाम्रो मतदाताहरू दलहरू पनि लोकतन्त्रवादी छन् है, लोकतन्त्र निर्वाचन प्रेमी नै छन् भन्नुपर्छ। जुनसुकै अवस्थामा पनि उनीहरूले निर्वाचनलाई बाट भाग्न सक्दैनन्, विमुख हुन सक्दैनन्।
भागेका छैनन्।
त्यस्तै हाम्रो चाहिँ मतदाताहरू त झन् निर्वाचन प्रेमी, निर्वाचनलाई त उत्सवको रूपमा लिन्छन्। लौ यो निर्वाचनले पक्कै पनि हिजो गरेनन् होइन, अब भोलि चाहिँ पक्का गर्छन् है
अब आश छ है भन्ने उत्साह लिएर गर्छन्।
भनेर तपाईँ के गर्छन् भने हिजो उनीहरूले गरेका गल्ती कमजोरीलाई नै चाहिँ बिर्सन्छन्, माया गर्छन् र अहिले चाहिँ अब यसले गर्ला है भनेर फेरि
यसैमा मैले जोड दिएँ है त। त्यसो भने अब निर्वाचनै विषयमा केन्द्रित हुँदाखेरि चाहिँ हामीले 2004 सालदेखि नै हेर्ने हो भने 4 सालमा पनि सानो केही निर्वाचन भएको थियो। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै खालका स्थानीय निकायदेखि नगरपालिका, गाउँपालिका, प्रदेशका होइन थुप्रै खालका निर्वाचनहरू भए, राष्ट्रिय सभाका समानुपातिक होइन थुप्रै भए। अहिले तपाईँले प्रसङ्ग ल्याउनु भयो, जनताहरूमा चाहिँ अघिल्लो सरकारले अथवा अगाडिका राजनीतिक दलहरू जो सत्तामा थिए तिनीहरूले अलि काम गर्न सकेनन् कि अब नयाँले गर्छन् कि भन्ने जुन उत्साह हुन्छ नि हाम्रो मतदाताहरूको, सुशासन कायम हुन्छ कि लोकतन्त्र अझ बढी मजबुत हुन्छ कि भन्ने जुन एकदम आश हुन्छ नि, जनताका समस्याहरू जिउका त्युँ, गरिब जनता गरिब गरिब, धनी अझ बढी धनी, यस्तो खालको जुन ट्रेन्डहरू भयो नि पछिल्लो समयमा।
सुशासन कायम हुन्छ कि।
अनि जनता चाहिँ निर्वाचन अब हुने निर्वाचनबाट केही हुन्छ कि भनेर आश जगाउने, आशा हुने, तर त्यो आशा फेरि पछि निराशामा परिणत हुने जुन ट्रेन्डहरू बढ्यो नि, यसमा कसको गल्ती कमजोरी, कहाँनिर कमजोरी भयो त प्रमुखज्यू?
अब हेर्नुहोस्, अब नेपालमा थुप्रै माने चाहिँ यो 7 दशकै भइसकेको छ निर्वाचन गर्दै आएको।
हुन त दलहरूले काम गरेनन् भन्ने बाटो पनि छैन। पहिलाको दाँजोमा हेर्ने हो भने बाटाघाटा, सडक पिच होइन, खानेपानी होइन, धेरै परिवर्तनहरू त भएको छ नि। तैपनि जनताको भित्री चाहना हुन्छ नि, त्यो वास्तवमा जुन गरिब असहाय, अहिले त समावेशिताको हिसाबले पनि हेर्ने हो भने अहिले पनि गाउँतिर रिमोट एरियामा हेर्ने हो भने त स्थिति उस्तै उस्तै जस्तो देखिन्छ नि त, केही परिवर्तन कहाँनिर गल्ती कमजोरी भयो त?
पक्कै होइन, एउटा कुरो के भने हामी अलिकति
के बुझ्न सकेनन् राजनीतिक दलहरूले?
सकारात्मक भएर पनि हेर्नुपर्छ सन्तोषजी। माने 15 सालको जुन निर्वाचन भयो त्यो हामीले प्रजातन्त्रको लागि दियौँ, प्रजातन्त्रको लागि चाहिँ निर्वाचन भएको। 48 सालमा आइसकेपछि लोकतन्त्रको लागि, अब 64मा गणतन्त्रको लागि, अहिलेको निर्वाचन चाहिँ के को लागि? भ्रष्टाचार उन्मूलन र सुशासनको लागि यो निर्वाचन होइन।
सुशासन
र के अरे नवयुवाहरूको लागि चाहिँ के भने चाहिँ सत्ता हस्तान्तरण, यो पनि हो। हेर्नुहोस्, यसले गर्दाखेरि के भने जब हामी सुशासनको कुरा गर्छौँ भने सुशासन एउटा विधिको शासन हो होइन। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ चाहिँ सुशासन हुँदैन, जहाँ चाहिँ असल शासन र असल प्रशासन हुन्छ त्यहाँ सुशासन हुन्छ।
हुँदैन।
त्यसकारण सुशासनको लागि के हुनु पर्यो? राज्य संयन्त्रहरू, कार्यकारिणी, न्यायपालिका, व्यवस्थापिका र उसका सबै अङ्गहरू चाहिँ के हुनु पर्यो बाट छिटो छरितो प्रभावकारी रूपमा जनताको चाहिँ सेवा, जनतालाई सेवा दिनु पर्यो होइन। माने चाहिँ दण्डहीनताको अन्त हुनु पर्यो, भेदभाव चाहिँ निष्पक्षता चाहिँ हुनु पर्यो, न्याय कानुनको चाहिँ राज हुनु पर्यो होइन। अब यो सबै चाहिँ हुनको लागि के हुनु पर्यो त? ऐन कानुन चाहिँ राम्रो नै बन्नु पर्यो, प्रतिनिधि असल प्रतिनिधिको छनौट गर्नु पर्यो। असल प्रतिनिधिको छनौट भएमा उसले ऐन कानुनहरू राम्रो बनाउन सक्छन्। त्यो ऐन कानुनको प्रभावकारी कार्यान्वयन भयो भने चाहिँ के हो भने सुशासन चाहिँ हुनसक्छ, भ्रष्टाचारको उन्मूलन हुनसक्छ।
मैले गल्ती कमजोरी चाहिँ कहाँनिर भयो त त्यो कोट्याउँदै जाँदाखेरि भने के जनताका आशहरू हुन्छ नि,
हो, त्यो किनभने हो अब अहिलेको आश सुशासन र भ्रष्टाचार। योभन्दा अगाडि त के भयो भनेदेखि राजनैतिक रूपमा माने चाहिँ एउटा यस्तो विकृति आयो जो चाहिँ के भने माने चाहिँ सबै माने चाहिँ आफ्नो जुन चाहिँ नीति नियमहरू बनाउनु भन्दाखेरि स्वार्थमा चाहिँ उनीहरू चाहिँ देशहित र चाहिँ देश र राष्ट्रको लागि भन्दाखेरि नेपाली जनताको लागि भन्दा स्वार्थतर्फ चाहिँ हाम्रो चाहिँ दलहरू अथवा राजनीतिक दलहरू लाग्न गयो। त्यस्तै के भने चाहिँ परिवारवाद, नातावाद भन्न मिल्दैन, सबैलाई मिल्दैन।
सबै त सबैलाई त भन्न नमिल्ला नि त।
अब माने चाहिँ अब चाहिँ हर कुरोमा चाहिँ के भने राजनीतिक विकृतिहरू चाहिँ जुन चाहिँ देख्यो नेताहरूमा को कारणले राजनीतिको दलहरूमा पनि आरोप त जाने नै भयो है। यो कारणले गर्दाखेरि नै तपाईँको जेनजी आन्दोलन भयो हो नि त होइन। असन्तोष चाहिँ सुशासन नभएको कारणले, भ्रष्टाचारको बढ्दो, सेवा प्रवाहहरू चाहिँ जुन राम्रोसँग प्रभावकारी ढङ्गमा चाहिँ नदिएको कारणले, जनताहरूको चाहिँ आकाङ्क्षा र इच्छाहरू पुरा गर्न नसकेको कारणले नै आन्दोलन भयो। त्यो आन्दोलनको पहिलो चाहिँ के भने उनी के हो त? भ्रष्टाचार उन्मूलन, सुशासन कायम होइन नै त हो मुख्य होइन। के अरे चाहिँ पुस्तान्तरण, युवाहरूको पुस्तान्तरण कुरो अहिले चाहिँ त्यसले गर्दाखेरि के भने आन्दोलन भयो। अब चाहिँ यो निर्वाचन त्यसैको लागू भएको छ भने हाम्रा मतदाताहरूले असल प्रतिनिधि होइन, देश र देशवासीको लागि समर्पित हुने होइन, इमान्दार होइन, नैतिकवान मान्छेहरू छनौट गरेर चाहिँ पठाउनु पर्छ। पठाएको खण्डमा जसले हिजो गर्न सकेन उनीहरूलाई चाहिँ के भनेदेखि चाहिँ तिरस्कार गरेर भोट नदिएर नयाँ युवाहरू जसले चाहिँ यो देशलाई अब केही गर्छ है भन्ने गर्यो भने लाई चाहिँ जिताएर पठायो भने निश्चित रूपमा उनीहरूबाट के भने माने चाहिँ राष्ट्र निर्माणको लागि, जनताको हक हितको लागि गर्नुपर्ने जे किसिमको चाहिँ भूमिका हो उनीहरूबाट आशा गर्न सकिन्छ। यसकारणले समयको चाहिँ कालखण्डमा कहिले हामीले चाहिँ प्रजातन्त्रको लागि दियौँ, कहिले चाहिँ हामीले लोकतन्त्रको लागि दियौँ, कहिले शान्ति कायम गर्नको लागि 64को निर्वाचन शान्तिको लागि थियो, गणतन्त्र पनि स्थापना भयो होइन। त्यसपछि अहिलेको निर्वाचन चाहिँ के भने सुशासनको लागि भएको हुनाले तपाईँको यो निर्वाचनको माने चाहिँ जुन चाहिँ महत्त्व चाहिँ सर्वोपरि छ होइन। यसकारण यो निर्वाचनको हामीले जति सकेको हो बढी हाम्रा मतदाताहरू हामीले सदुपयोग गर्न सक्यौँ भने निश्चित रूपमा यो निर्वाचनले के गर्छ त? सुशासन ल्याउनेछ, भ्रष्टाचार उन्मूलन गर्नेछ होइन, देश र चाहिँ एउटा समृद्धिको बाटोमा अगाडि बढ्नेछ भनेर आशा गर्न सकिन्छ। त्यसै कारणले पहिलो हामीले हिजो गरेन, अब आउने चाहिँ प्रतिनिधिहरू सङ्घीयमा जाने प्रतिनिधिहरूले गर्दैन भनेर भनिहाल्ने चाहिँ बेला चाहिँ भइसकेको छैन। त्यसै कारणले आशा गरौँ कि राम्रा निर्वाचन, यो निर्वाचनमा राम्रा चाहिँ प्रतिनिधित्व आउनेछन् र उनीहरूले चाहिँ यो निर्वाचन गर्नका कारण र यसको जुन चाहिँ उद्देश्य पुरा गर्नमा एउटा चाहिँ सफल भूमिका खेल्नेछ भन्ने लाग्छ।
अब यो निर्वाचनकै विषयमा केन्द्रित रहेर कुरा गर्दाखेरि यहाँले धेरै कुराहरू जानकारी गराउनुभयो। अब खास गरी निर्वाचनमा अहिले पछिल्लो अहिले फागुन 21 मा हुन लागेको निर्वाचनमा चाहिँ धेरै राजनीतिक दलहरू सहभागिता छ निर्वाचनमा, जनताको पनि उत्साह छ, सँगसँगै नयाँ नयाँ अनुहारहरू पनि त्यत्तिकै छन्। सबै पार्टीमा धेरै नयाँ अनुहारहरू आइरहेका छन् र पछिल्लो पटक दर्ता भएका दलहरू पनि फर्स्ट टाइम पनि इलेक्सन लड्दैछन्, नयाँ नयाँ अनुहारहरू छ, उत्साह छ। तर अब यो दलहरू बिचको एउटा सम्बन्ध हुन्छ नि, पुराना भनौँ या नयाँ भनौँ, तिनीहरूको एक खालको जुन सम्बन्ध हुन्छ नि, एउटा राजनीतिक कल्चर भनिन्छ नि, पछिल्लो समयमा त्यो डेभलप नभएको देखिन्छ। एकले अर्कालाई गाली गलौज गर्ने, सिनियरलाई गाली गर्ने, सिनियरले जुनियरलाई गाली गर्ने, त्यो एउटा हुन्छ नि पुरानो पुरानो ट्रेनहरू हुन्थ्यो नि, एकदम कल्चर डेभलप गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो कता कता हराएको जस्तो देखियो। र सँगसँगै अहिले नयाँ दलहरूको हेर्ने हो भने चाहिँ घोषणापत्र त आउन बाँकी नै छ, तर त्योभन्दा पनि सामाजिक सञ्जाल बढी प्रयोग हुने, मासहरू बढी जम्मा गर्ने, कुनै एकदम जनताप्रति चाहिँ स्पष्ट रूपमा चाहिँ भाषणहरू नआउने, एकदम मासलाई चाहिँ एट्र्याक्सन गर्ने ट्रेन्डहरू पनि बढी देखिएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
हेर्नुहोस्, यो चाहिँ के भनेदेखि चाहिँ विशेष गरेर भन्ने हो भने जुन निर्वाचनमा राजनीतिक दलहरू नै मुख्य चाहिँ के हो भने प्लेयर्सहरू हुन् र निर्वाचन आयोग त एउटा चाहिँ रेफ्री मात्रै हो होइन। तथापि रेफ्रीले चाहिँ सही जजमेन्ट चाहिँ त गर्नुपर्छ होइन। अनि उनीहरूलाई चाहिँ बाट हुने संविधानलाई चाहिँ नकारात्मक प्रभाव पार्ने, बिथोल्ने, भाँड्ने खालकाहरूलाई नियन्त्रण गर्नै पर्छ। त्यो गर्नको लागि गर्न नहुने कामहरू गर्न हुन्न भनेर भन्नै पर्छ, गर्न हुने काम गर्नुपर्छ भन्नै पर्छ होइन।
त्यसमा के मतदाता सचेत हुनु पर्यो? मतदाता सचेत हुनु पर्यो?
त्यसको लागि निर्वाचन आयोगले आचार संहिता होइन लागू गरेको छ। त्यो आचार संहिता के हो भने गर्न नहुने कामहरू नगर, गर्न हुने काम मात्रै गर है, नत्र त दण्डको भागी हुन्छस् भनिएको छ। त्यो लागू भइसक्यो, कारबाही पनि भइरहेको छ होइन।
कारवाही पनि गरिरहेको छ, कारवाही पनि गरिरहेको छ।
तथापि के भने जुन चाहिँ दल आफू आचार संहिताको उल्लङ्घन गर्छ, उही आफूले गरेको देख्दैन, अरूले गरेको मात्रै देख्छ होइन। र जुन चाहिँ एउटा चाहिँ राम्रो प्लेयर भएर खेल अस्वस्थ प्रतिस्पर्धा गर्नको सट्टा अस्वस्थ प्रतिस्पर्धा गर्ने, अर्कालाई गाली गलौज गर्ने, तथा नाम भन्ने, अरूले भन्यो भने चाहिँ आचार संहिता उल्लङ्घन भएको देख्ने, आफूले गरेको चाहिँ अरूले गर्यो भने होइन भनेर भन्ने, यो त राम्रो भएन नि। सबैभन्दा त के भने राजनैतिक दलहरूले चाहिँ उनीहरूले जुन पालना गर्न पर्ने निर्वाचनको चाहिँ जुन मूल्य र मान्यताहरू छन् होइन, स्वस्थ प्रतिस्पर्धै मुख्य कुरा हो। धाँधलीहरू नगर्ने होइन, मनी म्यान मटेरियल्सको चाहिँ दुरुपयोग नगर्ने, बुथ क्याप्चरिङ नगर्ने, निषेधको राजनीति नगर्ने, हडताल जुलुसहरू नगर्ने, तथा नाम नबोल्ने होइन, त्यस्तै मिडियाहरूले झुटो प्रचार प्रसारहरू नगर्ने है, र चाहिँ एकपक्षीय चाहिँ माने चाहिँ अब एउटा चाहिँ के प्रचार प्रसारहरू गर्ने, यो कामहरू सबै रोकिदियो भनेदेखि त आचार संहिताको पालन हुन्छ। आचार संहिता भनेको कानुनको पनि पालना हुन्छ होइन। त्यो गर्नलाई चाहिँ गरेको छ नि, त्यसको चाहिँ त मुख्य चाहिँ पालना हुनु पर्यो है। त्यसले गर्दाखेरि के भने अस्वस्थ प्रतिस्पर्धा त कुनै पनि हालतमा हुन सक्दैन। जसरी
आचार संहिता कार्यान्वयनकै विषयमा कुराकानी गर्दाखेरि महत्त्वपूर्ण छ। यहाँले भने जस्तै आचार संहिता उल्लङ्घन गरेका घटनाहरू पनि त्यत्तिकै आउँछन् निर्वाचनको टाइममा, निर्वाचन आयोगले कारवाही पनि गरिरहेको हुन्छ, तैपनि राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन केही न केही रूपमा गरेको देखिन्छ।
अवश्य अवश्य
अब यहाँनिर महत्त्वपूर्ण पार्ट के छ भने त्यतिखेरको आचार संहिता र अहिलेको आचार संहिता पनि केही दण्डहरू जरिवानाहरू डिफ्रेन्स पनि भयो होला। अझ बढी यो आचार संहिताको लागि जुन कानुनहरू हुन्छ नि, राजनीतिक दलहरू अथवा आचार संहिता जसले पनि उल्लङ्घन गर्नेलाई चाहिँ दण्ड जरिवानाको विषयमा जुन अहिले भएका ट्रेनहरू छन् नि, यो अझ बढाउनु पर्ने जमाना आएको हो कि अथवा समय त्यो आएको हो कि हो छोटकरीमा?
होइन, यसो बढाउनु पर्ने भन्दाखेरि पनि कार्यान्वयनको पाटो कार्यान्वयन पाटो चाहिँ अझ चाहिँ प्रभावकारी हुनु पर्यो होइन।
होइन, कार्यान्वयन त गरिरहेको छ, तर त्यो आचार संहिता उल्लङ्घन गर्नेले चाहिँ यति मात्रै त हो नि जरिवाना, त्यसले पनि त त्यो हेरेको हुन्छ होला नि त,
कार्यान्वयनमा होइन, यसो छ, आचार संहिताको पालना गरेन भने अहिले निर्वाचन
अलिक कडा नभएको हो कि भन्न खोजेको के?
आयोगले हामी चाहिँ कडाइ साथ गर्छौँ भनेर चाहिँ भनिएको छ र समयअनुकूल अलिकति आचार संहिताको कार्यान्वयन गर्नलाई पनि केही कठिनाइहरू देखिएको छ। जस्तै चाहिँ तपाईँको अहिले यो चाहिँ के भने यो विद्युतीय होइन, विद्युतीय जुन चाहिँ मिडियाहरूबाट को चाहिँ नियन्त्रण गर्नको लागि मिथ्या झुटो समाचारहरू प्रकाशन गर्ने हिजो यति समस्या थिएन होइन।
कारोबारी थिएन।
अहिले त चाहिँ के भनेदेखि चाहिँ तथापि के भने निर्वाचन आयोगले चाहिँ मैले चाहिँ मिडियाहरूबाट नै सुन्ने हो, बुझ्ने हो, तपाईँको चाहिँ के अरे सबै चाहिँ टिकटकहरूसँग पनि चाहिँ सहमति गरेको छ, मिडिया सेन्टरहरू खोलेको छ, अनुगमन समितिहरू बनाएको छ। कारबाही गर्नको लागि चाहिँ जुन किसिमको चाहिँ आज जुन बढ्दो चाहिँ जुन ट्रेन्ड छ, आम चाहिँ जनताले को पहुँचमा पुग्ने जुन मिडियाहरू छन् तिनीहरूको चाहिँ ले आचार संहिता पालन गराउनको लागि आयोग प्रतिबद्ध भएर लागेको छ। अर्कोतर्फ के भनेदेखि अझै कारबाही गर्नको लागि प्रक्रियाहरू आयोगले चालिराखेको छ। तर म अझ के भन्छु भनेदेखि यसलाई कडाइका साथ होइन, कडाइका साथ आयोगले जे बोल्छ त्यो गर्नुपर्छ। यतिसम्म कि 1 लाखसम्म जरिमाना गर्न सक्ने अधिकार छ आयोगलाई। इभन चाहिँ प्रमुख निर्वाचन अधिकारी, निर्वाचन अधिकारीलाई छ, मतदान अधिकारीलाई समेत चाहिँ 15,000सम्म गर्ने छ र भएन भने उम्मेदवारी समेत रद्द गर्न सक्ने अधिकार छ। हगि यसरी के भनेदेखि त माने आचार संहिताको उल्लङ्घन गर्न साथ होइन माने चाहिँ के भने सूक्ष्म अनुगमनकर्ताहरू चाहिँ पठाएर देना न देर कारबाही गर्नेको प्रक्रिया गर्नु पर्यो। अर्को चाहिँ के भनेदेखि चाहिँ सबै विधि पिराउन थाल्ने हो भने त्यसले चाहिँ टेक्स लङ टाइम।
टाइम लिन्छ
एकैचोटि म त के भन्छु भने तपाईँले के अरे चाहिँ यो कारणले उल्लङ्घन गर्नुभयो, होइन त्यसैमा तपाईँले यो उल्लङ्घन गर्नुभयो, तपाईँले यति दिन जवाफ नभए तपाईँ यो अनुसार हामी कारबाही गरिदिन्छौँ है यति दिनभित्र भनिदिएर जवाफ नआउन साथ कारबाही गरिदिनु, ऊ न्यायको लागि पछि जाँदै गर्छ।
भनेपछि एक्सनमा गएर कारबाही गरिदिइहाल्ने हुन्छ। हाम्रो कार्यक्रमको समय सिद्धियो। व्यस्त समयमा पनि लामो समयपछि निर्वाचन विशेष कार्यक्रममा आएर निर्वाचनको अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।